हेलो नमस्ते साथीहरू, भिडियो हेरेर साथ दिइराख्नु भएको छ त्यसको लागि thank you so much. र आशा छ आगामी दिनहरूमा पनि यसरी नै साथ र सपोर्ट दिइराख्नुहुनेछ भन्दै आज चाहिँ हाम्रो विशेष दिन होइन। मैले चाहिँ प्रायः मेरो भिडियोहरू चाहिँ अकेजनली नै बनाइरहेको हुन्छु या म कतै भिजिटमा जाँदाखेरि अथवा केही कार्यक्रम छ भने नै बनाउँछु। त्यसै गरी आज पनि हाम्रो सानो भिजिट भनौँ होइन, टाढा पनि होइन नजिकै। अब यहाँनिर भिडियोहरू हेरिन्छ, टिकटकहरू हेरिन्छ, त्यसमा चाहिँ अब कस्तो दामी दामी देखाइरहेको हुन्छ कि यहाँ धुलीखेल नजिकैको। अनि त्यही भएर अब नाइट आउट चाहिँ बहिनीसँग जाँदैछु। यहाँ बहिनी छ मेरो, सहयात्री मेरो है, दुःख सुखमा साथ दिन्छ, दुःख सुखमा मात्र होइन इन्जोय गर्दाखेरि पनि उसले नि मलाई साथ दिइरहेको हुन्छ है। त्यही भएर हामी जाँदैछौँ धुलीखेल र किप वाचिङ है। त्यहाँ गइसकेपछि हामी कस्तो कस्तो क्युजिनहरू ट्राई गर्छौँ अनि त्यहाँको इन्भाइरोमेन्ट कस्तो छ, त्यहाँको फेसिलिटीहरू कस्तो छ त्यो हामी पक्कै तपाईँलाई सेयर गर्ने नै छौँ र भिडियो हेर्दै गर्नुहोला। Thank you. र अब हामी यहाँबाट चाहिँ भर्खर हिँड्यौँ है।
Turn right, then turn right.
यहाँ पछाडि देख्न सक्नुहुन्छ दुईजना बहिनी मेरो अनि म चाहिँ अगाडि।
Turn right.
अब हाम्रो यहाँबाट यात्रा चाहिँ सुरु भयो होइन। यहाँबाट कति टाइम लाग्ला त है त्यहाँ पुग्न?
यहाँबाट ठ्याक्कै 58 मिनट हजुर।
58 मिनट चाहिँ लगभग 1 घन्टा।
Take the next right, then turn left.
1 घन्टा भनौँ न।
हजुर, 1 घन्टाको।
1 घन्टामा मिसहरू ठ्याक्क हजुरहरूको लोकेसन धुलीखेलमा पुग्नुहुन्छ।
हजुर, हामी 1 घन्टामा चाहिँ अब धुलीखेल पुग्छौँ भन्ने यहाँ हाम्रो ड्राइभर दाइबाट चाहिँ खबर पायौँ होइन।
ड्राइभरको
अब हामी यहाँबाट जाँदैछौँ, त्यहाँ पुगिसकेपछि फेरि पनि अर्को त्यहाँको अपडेटहरू हामी भन्ने नै छौँ।
Take the next left, then turn right. Take the next right.
यो चाहिँ मनारा खोला, ठ्याक्कै हाम्रो यो काठमाडौँ र भक्तपुरको चाहिँ सिमाना मनारा खोला। यो चाहिँ ल पर चाहिँ सन सिटी। फेरि हामी यहाँबाट जाँदैछौँ।
करोड बोक्नेले नि केही नगरेर जेल 25 करोडको हेर्नुहोस् त, जेलभित्र गयो,
त्यही त हो नि, 25 करोड बोकोस् कि अब लाखौँ बोकोस् कि 50 करोड बोके पनि के गर्नु?
आफै जेलमा गयो।
कहिलेको न्युज हो यहाँ?
आज टोखामा आएको समाज झोरमा
ए तोखामा आज कति 25 करोडै समात्यो?
25 करोड हजुर, युरो डलर नेपाली सबै गरेर
आमामामा, के गर्नु रहेछ त्यत्रो पैसा चाहिँ?
चाइना लैजान लागेको रहेछ क्या।
ए रामै,
त्यो पनि टिप्परमा हजुर, के अरे टेलर ट्रकमा,
ट्रकमा हालेर त्यत्रो पैसा?
टेलर भन्नु ट्रक डिब्बा हुन्छ नि हजुर।
आमामा, नेपालमा सुनिन्छ है नाना थरीको न्युज त।
नेपाली कहाँ गरिब छन् नि हजुर, ट्रकमा पैसा बोकेर हिँड्ने नेपाली युरो डलर गरिब हो त मिस,
छैन नि नेपाली गरिब। है कडा भन्नुभयो है दाजुले यहाँनिर चाहिँ नि।
हो नि मिस, अब के गर्नु हजुर।
हो एकदम एकदम
अनि नेपाली गरिब छ भन्छ, कहाँ गरिब हजुर,
छैन छैन गरिब देश चाहिँ फेरि गरिब हो नि दाइ
देशै मात्रै गरिब, व्यक्ति त धेरै जाने।
है।
ट्रकमा पैसा बोकेर हिँड्ने युरो डलर
ट्रकमा बोकेर हिँडेको त मैले थाहा पाएको भनेको त फिल्ममा मात्रै देखाएको छ है दाइ
होइन। यो त रेली हजुर,
है। त्यही त आजको न्युजमा नि।
आज बिहानको 9 बजेको न्युजमा रेली नि हो, पक्रिसक्यो
आमामा, कति पैसा बोकेर हिँड्न सकेको नि त आँट आएको।
त 25 करोड।
यो चाहिँ हामी कुन बाटो हो दाजु?
यो भक्तपुरको बाटो, अब हामी चाहिँ अर्को नयाँ बाटोबाट जाने भयौँ हजुर, पुरानो बाटोबाट धुलै धुलो छ,
ए ल भक्तपुरको। हजुर, अब चाहिँ हामी यो नयाँ बाटो भक्तपुरको बाटो समात्दै कुन कुन बाटो भएर जान्छौँ?
हामी नाला हुँदै जान्छौँ हजुर।
नाला?
हजुर
ए यहाँको बाटो चाहिँ यस्तो रहेछ, राम्रो पिच गरेको रहेछ बाटो यहाँ चाहिँ नि। बाटो चाहिँ कस्तो राम्रो गरिएको रहेछ। यो सबै भक्तपुर एरिया नि दाइ?
हजुर, सबै भक्तपुर एरिया।
साथीहरू घुम्न चाहिँ हामी धुलीखेल गइरहेछौँ के, तर यहाँ चाहिँ कुरा चाहिँ
मलाई दिदी त्यो सबसे मनपर्ने the royal ब्ल्याकवाला होइन, त्यो खालि भिक्टोरिया सिक्रेट
देख्नुभयो पर्फ्युमकै कुरा भइरहेछ यहाँ चाहिँ। एउटा भिक्टोरिया सिक्रेट लाउने, अर्को चाहिँ
सनेल।
सनेल लाउँछ अरे उसले चाहिँ है। यस्तो यस्तो कुरा गर्दै गर्दै हामी हाम्रो यात्रालाई, हाम्रो बाटोलाई सिध्याउँदैछौँ है।
मलाई रियलवाला
बाटो पनि राम्रै छ, राम्रै भन्नु पर्यो यहाँनिर। अब होइन यो भक्तपुरको बाटो हुँदै हुँदै हामी जाँदैछौँ यहाँनिर। अन्त
जिल्ला अदालत के, मैले जिल्ला अदालत के, म अदालतै गएको छैन, घर होइन क्या,
बाटोहरू यस्तो छ, यता पनि बिस्तारै बिस्तारै विकास चाहिँ भइरहेको रहेछ है।
घर थियो होइन। अनि टाढो गरेको टाढो भन्यो, तर भनेन थियो क्या।
बिस्तारै घरहरू बन्दै रहेछ, घरहरू बन्दै रहेछ यहाँ पनि।
नजिकबाट भन्छ नि
बाटो नगइकन यसो सफा बाटो राम्रो बाटो जान चाहनुहुन्छ भने चाहिँ नालाको बाटो चाहिँ भएर हजुरहरू धुलीखेलसम्म आउन सक्नुहुन्छ।
दुईचोटि नाला आएँ। एकचोटि चाहिँ आएको त हामी सबै फ्यामिलीचोटि आएको थियौँ, सबैजना फ्यामिली आएको थियौँ।
बाटो राम्रो छ,
अनि एकचोटि चाहिँ म छुट्टै मेरो साथीहरूसँग आएको थिएँ। अनि त्यो बेलामा चाहिँ यही बाटो हामी फर्केको थियौँ क्या।
गाडीको चाप पनि उत्तिकै छ। अब यो ठ्याक्कै उतापट्टि बाटो बिग्रेपछि चाहिँ मान्छेहरूले सबैजनाले यो बाटो चाहिँ प्रयोग गर्दै आउनु भएको रहेछ होइन।
जाने बेलामा चाहिँ हजुर बाटो पछि मान्छे नपाइने, तर फर्किने बेलामा चाहिँ यही बाटो फर्केको।
बाटो राम्रो पनि छ।
जाने बेला अर्कै बाटो हो।
खै यो त सिन्धुलीको बाटो चढे जस्तै भयो,
फर्किने बेला यही बाटो फर्केको।
सिन्धुलीको बाटो हिँडे जस्तै पनि भइरहेको छ है यहाँनिर।
याद।
ठाउँ रमाइलो त रमाइलो।
दुईचोटि गएको छु।
यो चाहिँ हाम्रो नाला गुम्बा, यो चाहिँ
अनि यहीँबाट गएको हामी
यहाँ छ गुम्बा हजुरको। यहाँ चाहिँ यसरी मान्छेहरू घुम्न पनि आउनुहुन्छ है गुम्बा।
राम्रो छ, जस एक राउन्ड हान्न पाइरहेको केही छैन।
यताबाट चाहिँ उता हामी गएको छैन, यो चाहिँ फर्स्ट टाइम नै हो। नालासम्म चाहिँ आएको थियौँ, गुम्बासम्म चाहिँ हामी गुम्बा हेर्नलाई चाहिँ। यसपछि यताको चाहिँ यो पुरै नयाँ बाटो।
पहिला अब यस्तो वर्षहरू हुन्थ्यो नि सुटुबरहरू भनेर भन्न खोजेको हो।
ल अब हामी यो नालाको बाटो छोड्दै छोड्दै हामी चाहिँ अहिले यहाँनिर यो कुन ठाउँ हो?
बनेपा चोक हजुर, बनेपा चोक आइपुग्यो हजुर।
ल बनेपा चोक चाहिँ हामी आइपुग्यौँ। बनेपा सहर चाहिँ हामी आयौँ। सर्टकट बाटो गर्दै गर्दै दाजुले हामीलाई यहाँ बनेपाको बाटो लिएर आउनुभयो।
हाइवे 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 लाँदै
यसरी अब हामी बनेपा हुँदै जाँदैछौँ। बनेपा सहर है यस्तो छ यहाँको बाटो चाहिँ बन्दैछ। अब आशा छ अर्कोचोटि फेरि होइन यो बाटो फेरि हिँडेछ भने चाहिँ होइन मजाले सरर जान पाइयोस्। अब यहाँ कन्स्ट्रक्सनहरू भइरहेको छ, बाटो बढाउन लागेको छ, राम्रो त राम्रै हो होइन।
बाटो बढाउन लागेको छ होइन।
अब सानसानो यहाँनिर अब जति सक्छ ढिलो चाँडो गर्न त गरिरहेको छन्, तर दिएको चाहिँ हो सस्टेनेबल चाहिँ डेभलपमेन्ट होस् कि। अब यहाँ कतै बाटो अब त्यो अरू होइन कि त्यो ग्वार्कोको छ नि नानी, त्यो ग्वार्कोको पुलमा फेरि उनीहरूले इन्सपेक्सन गराएर रहेछ कि, अनि त्यो गर्दाखेरि चाहिँ विक भयो भन्छ।
त्यसलाई फेरि भत्काउने, त्यो कमजोर छ अरे, विक छ।
अब हेर जब कि यो 4 वर्ष 6 वर्ष कति लाग्यो है।
तपाईँको 80% काम सिद्धिसकेको छ,
त्यही भएर म चाहिँ के चाहन्छु भने काम ढिलो हुन्छ it's okay होइन, तर सस्टेनेबल खालको दिगो खालको गर्नु भन्छु है।
तपाईँको 80% काम सिद्धिसकेको छ त्यसको। अब 20% काम बाँकी थियो। 20% काम बाँकी हुँदाखेरि फेरि सबै भत्काइदिने।
अनि अब हेर्नु त त्यत्रो त्यो पुल बनाएको छ, अब त्यो पुल फेरि भत्काएर बनाउने
यो हजुर सबै खान्दाउ मात्रै हो, त्यो नेताहरूको खान्दाउ मात्रै हो मिस।
एकदम एकदम हो नि।
त्यो
अब कस्तो भयो भने हजुरको अब जम्मा 20% बाँकी छ काम के अब।
अब हेरिसक्यो त।
अनि अब अहिले आएर के भन्छ, त्यो चाहिँ विक छ, कमजोर छ त्यो पुल, त्यो पुलमा चाहिँ गाडी चल्न मिल्दैन, फेरि बनाउनु पर्छ भन्छ। अब फेरि बजेट हाल्नु पऱ्यो नि त, दोहोऱ्याइ दोहोऱ्याइ एकै ठाउँमा बजेट हाल्यो भने अन्त चाहिँ कहाँ झन् नगर्ने डेभलपमेन्ट त्यहाँ मात्रै हुन्छ त, अन्त पनि त गर्नु पऱ्यो नि त। हो त्यस्तो खालको चाहिँ नहोस्, ढिलो गर्नुहोस् प्रब्लम छैन, तर राम्रो गर्नुहोस् भन्छु, दिगो गर्नुहोस् भन्छु म चाहिँ है।
हो हजुर, एकदमै राम्रो,
त्यही भएर अब यहाँ पनि कन्स्ट्रक्सन भइरहेको छ रोड, दिगो कन्स्ट्रक्सन गर्नु होला, सर्ट नगर्नु होला भन्न चाहन्छु है, होइन त?
यो चाहिँ राम्रो भन्नुभयो हजुरले, एकदमै राम्रो। यतिको नेताहरूको दिमागमा हुने हो भनेदेखि के हुन्थ्यो हजुर?
त्यही त भन्दैछु त नि।
अब पब्लिकको चाहिँ दिमाग यति हुने, नेताहरू त्यो कुकुरको चाहिँ यति नै दिमाग नहुने के हो त?
हजुर एकदम बोली पनि छैन राम्रो होइन दाजु? आमै
हो, नचाहिने नचाहिने कुरामा मात्रै दिमाग हुने ती कुकुरहरूको।
बोल्न पनि जे पाए त्यही बोलिदिने, कति नराम्रो मान्छेहरू।
हजुर,
ल है बाटो चाहिँ अब अलिअलि बिग्रेकै छ यहाँतिर यति, र पनि आज हामी चाहिँ अर्को बाटो आएर जोत्यौँ, नत्र भने त
सबै यस्तो हुने मिस, उताबाट आएको भए सबै यस्तै हो मिस, उताबाट आएको भए।
अन्त हजुर
हामी त धेरै क्रस गऱ्यौँ, यो त अब अलिकति मात्रै हो।
हो नि, यो त थोरै, नत्र त वहीँदेखि बाटो चाहिँ खत्तमै रहेछ है। यतातिर आउनु जो हुनुहुन्छ बाटो चाहिँ खत्तम रहेछ त्यतातिर, सकेसम्म छिटो गरिदियो हुने है, किनभने यो त हाइवे रोड पर्छ नि त।
हजुर, हाइवे हो नि मिस यो सबै। यहाँबाट हजुरको विराटनगर, धरान, कता तराई सबै जान्छन् हजुर।
सबै यतैबाट जाने हो नि, सबै यतैबाट चल्ने हो। त्यही भएर अघि सकेसम्म छिटो छिटो गरिदियो हुने हो यो बाटो चाहिँ।
यहाँ त हर्क ल्याउनुपर्छ, हर्क हजुर।
अर्को सामानलाई
हर्क दाइ ल्यायो भने मात्रै यहाँ नेताहरू तह लाग्छ, नभए अरूले ल्याएर तह लाग्दैन।
ए ल ठिक छ। हाम्रो हर्क दाइ जस्तै 10 जना मात्र भइदियो त है दाजु
ए यो देशमा पुलिसै चाहिँदैन, त्यस्तो 10जना नि 30 देशमा 30जना भयो भने यो देशमा पुलिसै चाहिँदैन हजुर।
है। हजुर
त्यसैले एक लाख एउटै कानुन बन्छ।
एकदम एकदम यो धेरै भयो के यो यताको।
अब अर्कोलाई संसारले, सम्पूर्णले संसारले अब लन्डनमा त्यत्रो सम्मान खाए, यी नेताले कुनैले जान सकेका छन् हजुर?
हो नि हो नि हो नि, कहाँ जान सक्नु?
अनि
उनीहरू गयो भने फेरि आफ्नो गोजी मात्र भन्ने रहेछ नि त, आफ्नो पकेट भएर। उसले त के गर्यो, त्यहाँको विकासको लागि लिएर आयो नि त नि उसले, होइन त?
हो त ल हेर्नु त, अरू जाँदाखेरि 2-4 करोड खर्च गरेर जाने, हर्क सम्मान जाँदाखेरि 10-8 करोड लिएर आउने भनेपछि कस्तो मान्छे त ल हेर्नु।
जनताको लागि लिएर आयो नि त। अँ लिएर आउने हो नि त।
देशभक्ति त्यस्तो चाहिँ हुनुपर्छ क्या हजुर।
यत्तिकै फरक छुट्यो नि दाजु।
हो ल हेर्नु त,
उसले लिएर आउने अरूले खाने भनेपछि त्यहीमा फरक भयो नि त।
ल हेर्नु त। अनि मिस तर बनेपछि राम्रै बन्न लाग्दैछ है, हेरिस् है।
अँ यो बाटो चाहिँ राम्रो बनाउनु लाग्छ।
यो चाहिँ काठमाडौँको हजुरको यही बाटो क्लियर भयो भने चाहिँ यही रफ्तारमा हो भने एक घन्टामा काठमाडौँ पुगिन्छ हजुर।
हजुर है, ठुलो चाहिँ ठुलो बन्ने रहेछ बाटो चाहिँ नै।
जामले गर्दा
ठिकै छ, अब राम्रै गर्न खोजिरहेको छ होइन, राम्रै हुन्छ। ऊ पनि बिस्तारै जाँदैछ।
Take the next left onto Dhulikhel Road, then slight right onto Resort Marga.
सबै मलाई हेर्नु त दिदी यार, तपाईँ भिडियो बनाएर है।
Take the next right onto Resort Marga.
Colony क्या
In
भित्रको बाटोहरू चाहिँ राम्रो रहेछ क्या हो नि
होइन अलिअलि मात्रै हो।
है।
300 meters, turn left.
साँच्ची हो क्या? तपाईँले कति छिटो के कालिका भन्ने सक्यो।
ल रिसोर्ट चाहिँ आइपुग्यो हामी है यहाँनिर फाइनल्ली। कताबाट जाने हो? यहीँबाट जाने।
त्यो रिसेप्सन यहाँ हो कि पर हो?
रिसेप्सन कता उता अगाडि हो कि? ल आइहाल्यौँ।
आइहाल्यो। मैले चस्मा चेन्ज गरेको नि, केही डिफ्रेन्स देख्यो?
चस्मा चेन्ज गर्नु भएर उहाँले, तर कस्तो मजा है यहाँको।
मलाई कस्तो राम्रो लाग्यो त।
ल हामी चाहिँ आफ्नो रुमतिर जाँदैछौँ। अब हामीले बिहानै बुकिङ गरेको थियौँ नि त, अनि यो चाहिँ हामी अब जाँदैछौँ। यो भ्यू कति राम्रो छ है। उहु, हुर्रे। यो चाहिँ हाम्रो रुम।
साथीहरू फाइनली हामी चाहिँ यो धुलिखेल भिलेज रिसोर्टमा चाहिँ आइसकेका छौँ होइन। एकदमै रमाइलो छ। त्यसै गरी हाम्रो चाहिँ यहाँनिर 306 को रुम चाहिँ बुक गरेका थियौँ हामीले। अनि रुम चाहिँ अब यसरी तपाईँले भिडियोहरू हेरिराख्नु भएको छ। हामीले चाहिँ यो डबल बेड र अनि एउटा सिङ्गल बेड भनेको थियौँ, अनि त्यस्तै नै छ। अनि यहाँनिर बाथरुमहरू टोइलेटहरू पनि एकदमै सफा निट एन्ड क्लिन गरिदिएको छ। And here is me, है यस्तो छ, रमाइलो छ। अनि हाम्रो चाहिँ यो लगेज यहाँ राख्यौँ, बेडहरू यस्तो छ, यहाँनिर वाल पेन्ट राखेको छ होइन। अनि यहाँ एसीहरू पनि राखिएको छ। यो चाहिँ ह्याङ्गर कपडाहरू, यहाँ दुईजना साली मेरी बहिनीहरू चाहिँ उनीहरू गफ हान्दैछ। अनि सबैभन्दा रमाइलो भनेको चाहिँ यो के लाइक होइन, ठ्याक्कै विन्डोको पार्टबाट सट्ट यसरी हेर्न पाउँदा चाहिँ वाउ। अनि सबभन्दा रमाइलो चाहिँ कस्तो मजाको सन होइन त, रमाइलो छ यहाँनिर होइन। अरू चाहिँ प्याकिङ पनि छ यहाँनिर। ल यसरी हजुरहरूले फिजिकली आएर चाहिँ एकदम मनोरञ्जन रमाइलो चाहिँ लिन सक्नुहुन्छ। ओके, म चाहिँ अब मेरो यहाँ आउनुभएको सहयात्री बहिनीहरूलाई सोध्न चाहन्छु होइन, how they felt after छ होइन, कसरी कस्तो भयो त नि यो देखिसक्दाखेरि, उता पर गेटदेखि यता आउँदाखेरि कस्तो लाग्यो त? लु बोथ अफ you.
मलाई चाहिँ भ्यू एकदम राम्रो लागेको, अनि मेन यो बारबरेको।
वाह, ओहो ल धन्यवाद। अनि कान्छीलाई?
मलाई पनि यहाँको एकदम ग्रिनेरी चाहिँ एकदम मन पर्यो होइन।
त्यही त, यस्तो यो विन्टर सिजनमा पनि होइन यस्तो मजाले हरियाली अनि यो कस्तो मजाको देखिने कि यस्तो भएपछि त होइन वा अमेजिङ है। म पनि एकदम ह्याप्पी भएँ है।
अब होटल भनेर रुम मात्र हुन्थ्यो, तर अब सिद्धियो, त्यसपछि वरपरको वातावरण भन्ने नै छैन नि त।
ल त्यही त, रुममा तिङरिङ्गो अनि झ्याल अनि सकियो कि, तर यस्तो कहाँ पाउनु त नेचर अन्त।
अब यस्तोमा चाहिँ तपाईँको ट्याक्क रुखै रुखको बिचमा पनि टक्क बस्ने होइन, खाने अनि हिन्डुल गर्न पनि अब मजाले घुमफिर गर्न पनि स्पेस भयो होइन।
हो नि, हो नि त,
अब गाडीहरू त्यस्तो भनौँ न आउने ट्राफिक जाम भन्ने हुँदैन यस्तो एरियामा, मजाले हिन्डुल गर्न पाइयो भनेको मान्छे एकदमै रिल्याक्स गर्नको लागि एकदमै कुल प्लेस हो कि।
हो नि। मेन भनेको त फ्रेसनेस भयो क्या, रिल्याक्स भयो नि त यो त। ल है साथीहरू, मेरो बहिनीहरूले पनि इन्डिभिजुअली तपाईँहरूलाई रिकमेन्ड गर्छ होइन त। ओके, मलाई पनि एकदम मन पर्यो होइन। यहाँको चाहिँ मेन भनेको मन परेको यही हो कि यो अनि बादली, अनि यसपछिको जुन त्यो नेचर छ नि क्लोज के त्यो, अनि त्यसपछि त अब यहाँ भनेको त रिल्याक्स आराम गर्ने छँदैछ होइन।
सिधै यस्तरी आएर
यसरी यहाँनिर आनन्दले सर्लक्क पल्टिँदा त कस्तो हुन्छ भन्नु त ल। आहा, अलिअलि भिडियो फोटोहरू बनाउँदै खिच्दै आमामामा, यहाँ हेर्नु, यहाँ दुईजना यहाँ मेरो बहिनीको हालत है।
भिडियो बनाउनु पर्छ क्या दिदी?
अब फोटोहरू खिच्दै होइन, अब हाम्रो चाहिँ भोक लाग्यो नि त है, के गर्नु, काम नभए पनि फोटो खिच्दा नि भोक लाग्छ है।
दिदी बोल्नु त स्न्याप पनि बनाउनुपर्छ।
त्यही भएर हामी चाहिँ यसरी स्न्याक्स मगाएको छौँ। स्न्याक्समा चाहिँ हामीले यो चिकन चिल्ली, अनि नानीले चाहिँ पिनट्स मनपर्छ मलाई भनेर पिनट्स पनि मगाएँ। अनि त्यसपछि मोमो खाने रे हाम्रो कान्छी, अनि मोमो, अनि त्यसपछि यो रह्यो हाम्रो स्प्राइट। अब हामी स्न्याक्स खान्छौँ है साथीहरू, यस्तो छ यहाँको।
यो बार्बीको
ओके साथीहरू, चट्ट बाहिर बसेर चाहिँ हामी यसरी अब यहाँनिर चाहिँ हाम्रो स्न्याक्सको मजा लिन्छौँ।
एउटा एक्स्ट्रा उता रहेछ नि,
स्न्याक्सको मजा लिएर चाहिँ खान लागेको छौँ।
एउटा चेयर ल्याउँछु ल।
हाम्रो स्न्याक्स यस्तो छ है साथीहरू। अनि चट्ट यहाँनिर यसरी चाहिँ यो नेचरको नजिक बसेर चाहिँ हामी यसरी यहाँ मेरी बहिनी, अर्की बहिनी, अब यहाँ हामी स्न्याक्सहरू थोर थोरै लिन्छौँ।
पानी पनि अनि त्यसपछि त्यो न्याप्किन पनि ल्याएँ। स्पुन यहाँ पानी
ओके साथीहरू, हजुरलाई पनि यसरी नेचरको नजिक बसेर होइन यसरी रमाइलो गर्नु छ भने चाहिँ पक्कै पनि तपाईँहरूलाई म चाहिँ यो रिसोर्ट चाहिँ रिकमेन्ड नै गर्छु, एकदमै रमाइलो छ। Okay, let's ask about the how the cuisine is. Okay, कस्तो छ?
एकदम मिठो छ,
मिठो? अर्को त बिजी हुनुहुन्छ, मैले त खाएकै छैन।
मैले त खाएकै छैन।
अब हामी खान्छौँ है, टेस्ट गरौँ न कस्तो छ होइन त।
एकदम।
Okay
Okay, you wanna have this one?
okay, now okay, let me taste.
Okay, take this.
Fine.
मिठो छ यो एउटा
Yes. मलाई चाहिँ फेरि मोमो नखाइ हुँदैन, मोमो चाहिँ टेस्ट गरिहाल्नु पर्ने छ है। है खायो भने अमेजिङ दामी। Okay, cheers. अब
त्यो पुस्नु है,
ए या
मैले पुछिसकेँ।
कस्तो फोहोर हुँदो रहेछ है यो।
बाहिर चाहिँ अब कसरी दिन्छ।
एनिवे नो प्रब्लम, अलि यसरी बस्नुपर्ने भयो। राइट, ल चियर्स। कसैको त बोतलै भाग्नु। ओके, हामी चाहिँ खानासाना खाएर अब यसो बाहिर घुमौँ भनेर हिँडेको छौँ है। यहाँ चाहिँ यस्तो मजाले है ढुङ्गाले सजाइएको वालहरू हेर्नु न, यहाँनिर कति राम्रो, कस्तो राम्रो देखिएको। अनि यहाँ सानो पिङ पनि छ, पिङ खेल्न जाऊँ है साथीहरू, पिङ खेलौँ है यहाँनिर। यहाँ भर्याङबाट यसो ओर्लेर हामी पिङतिर जाँदैछौँ। पिङ खेल्नु छ भने आउनुहोस् है हाम्रो धुलीखेल भिलेज रिसोर्टमा। यतातिर यता अर्को पनि रुमहरू छ। अनि यहाँ चाहिँ यस्तो छ। अनि यहाँ चाहिँ हामी पिङ खेल्छौँ सुरुरुरुरुरुरु लाएर। ल है, पिङ खेल्नु छ भने आउनुहोस् है साथीहरू, आउनुहोस् है, आउनुहोस्, यहाँ बस्नुहोस्, आउनुहोस् पिङ खेल्नलाई। फेरि थाम्नु चाहिँ थाम्नुहुन्छ कि नै, फेरि आउनुहोस्, सिट डाउन।
तपाईँ त त्यहाँ आफ्नो घरमा पिङ खेल्दा खेल्दा थाकेको छैन क्या हो?
त्यही भने घरभरि घरमा पिङ भएर के होइन, होइन यस्तो नि त, घुम्न आएको पिङ र घरमा फरकै छ।
म पनि अट्छु जस्तो छ।
ए अट्नुहुन्छ र अट्नुहोस् अट्नुहोस्
फरक नै छ।
ए
अट्नुहुन्छ। ओए
अट्दो रहेछ।
अहिले तलतिर चाहिँ घच्याङ्ग भयो भने चाहिँ फेरि
म त्यसो भए उठेँ।
आमामामा डराइहालेँ फेरि म यहाँ चाहिँ किन डराएको हौ फेरि।
मलाई लड्नु जस्तो डर केही लाग्दैन कि, त्यही भएर त म फुटबल खेल्दिनँ, नत्र त म बास्केटबल खेल्छु।
आमामामा अट ऐट ऐट अँ हो आमामामा हो।
न त्यही फुटबलले लडाउँछ नि त।
ल ल है साथीहरू, हामी चाहिँ यसरी पिङमा पनि रमाइलो गर्दैछौँ। तपाईँहरू पनि आउनुहोस्, रमाइलो गर्नुहोस्। हामी बसेको चाहिँ यही हो है, यही हो है।
यो फोटो खिच त।
ल दामी छ यहाँनिर, यस्तो मजाले हामी बसेको त्यो बिचको यतापट्टि छेउको है यस्तो छ। अनि यतापट्टि साइडमा चाहिँ एकदम मजाको हावा सरर आइरहेको छ, सनसेट हुँदैछ। ल हेर्न है, ल हेर्न, यहाँ फोटो खिचाइ यस्तो छ है, यस्तो छ फोटो खिच्ने रे। आमै फोटो खिच्ने र खिचाउने यस्तो छ यहाँको दृश्यहरू। होइन यो त रमाइलो हो नि त। अब यहाँ अर्को ग्रुपहरू देख्न सक्नुहुन्छ, सबैजना यसरी ग्रुपमा आउनुभएको छ। उता माथि ग्रुपमा अझ यहाँ चाहिँ कन्स्ट्रक्सनहरू पनि चल्दैछ होइन, अरू भइसकेको पनि छ। अनि यता अरूहरू पनि यहाँ आउनुभएको छ है, घुम्ने हिसाबले हो कि उहाँहरू चाहिँ अब काम गर्ने हिसाबले हो कि होइन। अनि यहाँबाट चाहिँ हजुरहरूले सनसेट यहाँ हुन लागिरहेछ, हजुरहरूले देख्न सक्नुहुन्छ कस्तो मजाको लाग्यो। आहा, सनसेट पनि हेर्न पाइन्छ है यहाँ चाहिँ यसरी। अनि यहाँ चाहिँ हजुरहरूले अलिकति सफा वेदर भयो भने चाहिँ यहाँबाट हिमाल चाहिँ देख्न सक्नुहुन्छ कि, यहाँबाट मजाले क्लियर देखिँदो रहेछ कि। त्यो चाहिँ अब मैले पनि यहाँ आएर देखेर चाहिँ होइन कि, मैले पनि अब फोटोहरू देखेको थिएँ, भिडियोहरू देखेको थिएँ कि। अनि उहाँहरूले चाहिँ यहाँबाट कस्तो राम्रो एकदम क्लियर भ्यू देखाउनु भएको थियो कि। अनि मैले थाहा पाएँ कि त्यो फोटो अथवा त्यो भिडियो चाहिँ यहीँबाट लिएको थियो कि। अनि अब अहिले त तुवालो लागेको भन्छ नि होइन, हुस्सो लागेको भन्छ नि त, त्यही भएर यसरी ढाकिएको छ। अब भोलि बिहान हेर्छौँ, भोलि बिहान सफा भयो भने त होइन पक्कै पनि हामी पनि देख्छौँ होला त्यो सेतो हिमाललाई है। अरू नदेख्न नपाए पनि आज चाहिँ हामी सनसेटको मनोरञ्जन चाहिँ लिन्छौँ है। सनसेट हुँदैछ बिस्तारै। हामीले चाहिँ यहाँनिर यो के अरे सनसेट पनि हेर्न पायौँ होइन, मजाले यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ पछाडिपट्टिको यो ब्याकग्राउन्डमा सनसेट भएको देखिराख्नु भएको छ नि है। सनसेट भएर रातो भएको, जसरी यहाँनिर हामी होइन उदय हुँदाखेरि कस्तो हुन्छ त्यस्तै भएको छ है। कस्तो राम्रो सनसेट देखियो नि त यहाँबाट त मजाको। भोलि चाहिँ सनराइज पनि हेर्ने मौका पाउँछौँ कि भन्ने आश गरेको छौँ। पायो भने पक्कै पनि म हजुरहरूलाई सेयर गर्नेछु है साथीहरू। Thank you, हेर्दै गर्नु होला भिडियो। यहाँ अझै कन्स्ट्रक्सनहरू चल्दै रहेछ, यस्तो हुँदैछ यहाँनिर। तर एकदमै रमाइलो रहेछ है, एकदम मजा, एकदम इन्जोय चाहिँ हामी गर्दैछौँ के। मलाई चाहिँ मेन भनेको होइन यो ग्रिनरी के भनेको चाहिँ अब लाइक नेचरको नजिक बसेर चाहिँ रमाउनु एकदम मनपर्छ कि। त्यही भएर चाहिँ यहाँ चाहिँ हाम्रो रेस्टुरेन्ट है, खाना खाने खाजाहरू, हाम्रो लन्चहरू, डिनरहरू सबै रेडी हुने ठाउँ चाहिँ यहाँ रहेछ। अनि यसरी चाहिँ बस्ने रहेछ यहाँनिर। र साथीहरू हामी चाहिँ यसरी तलदेखि यो चाहिँ एउटा पुरै पहाड रहेछ कि यसो हेर्दाखेरि चाहिँ कि। अनि यहाँ चाहिँ हाम्रो यहाँ रेस्टुरेन्ट पार्ट भयो, तपाईँले देख्न सक्नुहुन्छ होइन। अनि रेस्टुरेन्ट पार्ट, रेस्टुरेन्टभन्दा माथि पनि यहाँ रुमहरू चाहिँ देखिन्छ होइन। अर्को यहाँनिर रुमहरू पनि छ है। त्यो चाहिँ अब उहाँहरूले अझै नपुगेर पनि फेरि अरू पनि थप्नु भएको छ। अनि यहाँ पनि पिङ रहेछ, ए पिङ चाहिँ ठाउँ ठाउँमा राखिदिनु भयो जस्तो छ। यो चाहिँ अब जता गए पनि होइन त्यहाँ चाहिँ यसो रमाइलो गर्न पाउन् गरून् भनेर के। हामी फेरि पिङमा बस्छौँ, फेरि झुल्ने मौका पायौँ, फेरि झुल्दैछौँ है हामी यसरी। रमाइलो रहेछ यहाँनिर, एकदम हरियाली रहेछ। मेन भनेको चाहिँ हरियाली भएर चाहिँ म साह्रै मन पर्यो, रमाइलो लाग्यो है। ए बहिनीहरू चाहिँ यहाँ छिन्। कस्तो मजाको सनफ्लावर होइन यो?
होइन, फेरि अब हेर न, डुप्लिकेट सनफ्लावर।
हो सनफ्लावर त नि यो त, डुप्लिकेट मिनी सनफ्लावर के कसो हो यो?
यो त देशी हो, देशी।
यो के हो थाहा छ? यो के हो थाहा छ? नानीलाई थाहा छ। लु हामीले यो खाएको छौँ,
यो ऊ हो, किम्मु किम्मु।
किमु ए थाहा मलाई पनि थाहा छ। यसको यो पहेँलो के अरे पहेँलो निस्किन्छ होइन।
आमामा हामीले कम्ती खाएको छौँ यो। राम राम टिप्पी टिप्पी। यहाँबाट त यो कता डाँडा हो यिनीहरू? काठमाडौँ सहर देख्यो हो क्या हो?
होइन होइन, यो सबै काभ्रे हो,
काभ्रे पो त है यिनीहरू त साँच्चै।
काभ्रे हो नि।
हामी अहिले कहाँ ऊ टुप्पामा सानो हिमाल देखेको छु।
अब यताको रेन्ज देखिन्छ
तर यस्तो भोलि बिहान चाहिँ खुल्यो भने चाहिँ देखिन्छ है, खुल्यो भने चाहिँ राम्रो देखिन्छ भनेर बिहान अलिक छिटो उठेर ठ्याक्कै उता बस्नुपर्छ कि त्यहाँ हेर्नु सबै देखिन्छ कि।
एकदम भोलि बिहान छिटो उठ्नुपर्छ। त्यही त होइन, अहिले नै देख्न थालिसकेको छ अहिले नै।
तर तुवालोले गर्दाखेरि चाहिँ नदेखेको रहेछ कि। यस्तो मजाको रहेछ है। हामीले चाहिँ फिजिकली आएर रमाइलो गर्दैछौँ, तपाईँहरू पनि आएर रमाउनु होला, रमाइलो गर्नु होला है साथीहरू। यहाँ मजाले हजुरहरूले हिमालको दर्शन पाउनुहुन्छ। त्यसै गरी अब सनसेट होइन, सनसेट पनि हामीले चाहिँ आज सनसेट पनि इन्जोय गऱ्यौँ। अब भोलि चाहिँ हामी सनराइजको पनि इन्जोय लिन्छौँ कि भन्ने आश गरेको छौँ। Let's see. अब यहाँनिर बहिनीहरू यहाँ रमाउँदैछिन्। अब चाहिँ हामी डिनरको लागि जाँदैछौँ। अब डिनर खान्छौँ है। अघिको स्न्याक्सहरू एकदम मिठो थियो। अब डिनर हेरौँ कस्तो हुन्छ है, हेर्दै गर्नुहोला। राति चाहिँ हामी अब खाना खान डिनर गर्न जाऊँ भनेको कि चट्ट हेरेको यहाँ हेर्नु न हाम्रो काभ्रेमा। काभ्रेमा त कस्तो हो मजाले लाइटिङ देखिन्छ है, मजाको छ। अब हामी डिनरको लागि रेस्टुरेन्टतर्फ जाँदैछौँ। तर यहाँ अलिक डाँडा पनि छ, साँझ पख राति चाहिँ चिसो चिसो नै हुँदो रहेछ है। तर पनि नो प्रब्लम, चट्ट अब तातो भात खाइन्छ।
टाढा हो नि त,
अब गाडीमा सुत्न गाडी छैन,
झ्याप्प सुतिन्छ।
बेडमा गएर सुत्ने होला। साल नानीहरू भेनालामा मिस गरेका छन्, कसैलाई फोटो खिच्नुपर्ने। अरू त अरू भात खाएर सुतेको स्टाइल पो म सम्झिन्छु त नि।
भात लाग्दाखेरि तर हामी उल्टो आयौँ नि,
भात कन्स्ट्रक्सनपट्टि आयो क्या हो, यताबाट जान्छ होला नि।
ठिकै छ, यहाँबाट जानु मिल्छ।
जाडो छ है, जाडो छ हजुर। बिहान बिहान त ए बिहान रे बेलुकाभरि त चिसो पो हुँदो रहेछ त। नेचरले यत्तिकै राम्रो गरेको छ, त्यो माथि लाइटनिङले झन् रमाइलो देखाएको छ, कस्तो मजाकै। अब हामी यहाँ खाना खान्छौँ। यहाँ गर्मीमा चाहिँ अझ रमाइलो हुने रहेछ कि, चट्ट बाहिर बस्यो होइन, हरियाली सिन हेर्दै अनि मजाले खाना खाँदा झन् मजा हुने रहेछ होइन, रमाइलो। यहाँ चाहिँ अब सबै इन्टरनेसनल गेस्टहरू हुनुहुन्छ, इन्टरनेसनल गेस्टहरू पनि हुनुहुन्छ हाम्रो यहाँनिर। अनि सबैजना हामी चाहिँ यहाँनिर खानाको लागि यसरी आएको छौँ। यहाँनिर यस्तो छ, खानाको लागि चाहिँ यसरी बस्न सकिन्छ। हाम्रो खानामा के के छ खै?
खै चिकन खाना हो भन्छ कि खाना भनेको के सबै एउटै थियो कि के थियो?
हो
जे भनेको थियो के थियो भनेको
नै खाना त के होला बाबु हाम्रो? ए हुन्छ, नो प्रब्लम, ठिक छ, okay.
छिटो लिएर खानु हुन्छ।
What is this? Oh my God. के यसरी खानाहरू खाँदैछौँ, लिँदै हुनुहुन्छ उहाँहरूले। यहाँ छ दाल चाहिँ लाउनै बाँकी छ मेरो, यो बनाउला मान्छे। ओके, हाम्रो खाना चाहिँ यस्तो रहेको छ। चिकन चाहिँ पाक्दै रेडी हुँदै हुनुहुन्छ अरे। अनि यो चाहिँ हामी अब खाँदै गर्छौँ बिस्तारै। हाम्रो खाना यस प्रकार रहेको छ। हामी अब खाना लगाएको छौँ है। ओके, चिकन पनि आयो हाम्रो यहाँनिर, भाइले ल्याइदिनु भयो हामीलाई। Thank you भाइ, thank you so much. ल यसरी खाना लगाएको छौँ हामी, thank you. ल अब हामी खाना खाइसकेपछि चाहिँ अब हामी घर जाँदैछौँ, भन्न खोजेको आफ्नो अब गुडमा जाँदैछौँ। अब यहाँनिर भाइहरू, यो कलेजको भाइहरू पनि हुनुहुन्छ, रमाइलो गर्दै हुनुहुन्छ है यसरी। अनि हामी चाहिँ खानासाना खाएर अब गुडतिर लागेर आराम गर्छौँ। यसरी जाँदैछौँ, रमाइलो छ। ल यसरी तल जाउँ।
हामीले आज अन्ताक्षरी खेल्यौँ न।
अन्ताक्षरी खेल्न मन लाग्यो त्यहाँ गएर त्यहाँ ऊ भइहाल्यो, जोइन भइहाल्यो।
त्यहाँ होइन क्या, हामी सेपरेट भएर।
ल है, रहर गऱ्यो। अन्ताक्षरी गर्ने कोही ग्रुप हुनुहुन्छ भने सम्पर्क गर्नु होला।
पहिला स्कुलमा त म कहिले हारेको छुइनँ।
खै फेरि एकचोटि गर्दै नि त।
ल हट भएर पट भएर गएको नि।
कता हिँडेको बिजुली भएर, हट भएर, पट भएर, क्युटी भएर, हाई ब्युटी भएर, हामी हेरेको हेरे, हामी हेरेको हेरे, हामी हेरेको हेरे, हामी हेरेको हेरे, हामी हेरेको हेरे। यस्तो नि हुन्छ। राम्रो राम्रो कस्तो पजियो छ नि।
होइन त्यो त त्यो कस्तो रमाइलो हुन्छ क्या होइन।
ल है ल
पाट भएर।
साथीहरू, अब हामी त यहाँनिर सनराइज हेर्न निस्केको के, सनराइज हेर्न निस्केको। अब सनराइज हेर्न निस्केकोहरू जहाँ देखाइदिए देख्दैन के। ऊ
त्यहाँ छ अब त्यति होला त्यति होला।
तपाईँले नै गर्नुहुन्छ, हामी पनि गर्दैन।
बिहानी पखको भ्यूहरू यस्तो छ कि है। हामी चाहिँ अब सनराइज हेरौँ न त जाउँ भनेर निस्केको। अब सनराइज होइन के, घाम राइज भइसक्यो, घाम राइज। सनसेट चाहिँ हेऱ्यौँ हिजो, अब आज चाहिँ यस्तो। बिजुली बालेर भेनाको साह्रै झल्को आइरहेछ यहाँ सालीहरूलाई। ऊ तर होइन आज खुलेन त्यही भएर त कस्तो मजाले हिमाल देखिन्थ्यो होला। यी हामी त सनराइज होइन घाम राइज हेऱ्यौँ यहाँनिर। अब यहाँ चाहिँ मजाले घाम चाहिँ लाग्ने रहेछ के, खुलेन नि त मौसम। मौसम खुलेको भए यो मजाले देखिन्थ्यो के। बा हामी फेरि अलि छिटो उठेर हो कि छिटो उठेर होला।
म त 5 बजी उठेको हो।
हो, उठेर के गर्यो?
टोयलेट गएँ, टोयलेट गएर फेरि सुतेँ।
अर्की चाहिँ कतिखेर उठ्यो कि रे?
म त अघि भर्खर
सनराइज, हामी यहाँनिर सनराइज हेर्न आएको के, मजाले घाम राइज हेऱ्यौँ। मजाले पारिलो घाम लाग्दैछ। भ्यूहरू चाहिँ अब त्यो अलिक तुवालो लागेर छ कि, त्यही भएर हेर्नै पाएन है। यस्तो छ। ल हामी यसरी निस्किन्छौँ अनि अब यहाँ ब्रेकफास्ट गर्छौँ। ब्रेकफास्ट गरेर अनि फेरि आफ्नो गन्तव्यतर्फ लाग्छौँ साथीहरू। रमाइलो छ एकदमै मजा है। अझ यहाँनिर गर्मी महिनामा आउनुभयो भने चाहिँ त्यो शीतल के हजुरहरूले शीतल चाहिँ पाउनुहुन्छ है। आनन्द एकदम हाइटमा छ नि त, अनि भ्यूहरू अवलोकन गर्न सक्नुहुन्छ अनि त्यसै गरेर आनन्द लिन सक्नुहुन्छ है हजुरहरूले यसरी आएर।
यो त सी ब्लक
एकदम रमाइलो छ नि त ठाउँ त। धारामा चाहिँ पानी आइरहेको छ यहाँनिर अनि घाम मजाले लागिरहेको छ। कस्तो आनन्द हेर्नु न, नेचर के चारैतिर प्रकृतिले घेरेर अनि यसरी कस्तो मजाले देखेको। अनि यो फुल त अझसम्म पनि फुल्छ, कस्तो मजाको हेर्नु यहाँ है। तर यो भाले फुल के कस्तो नाम पनि भालेर पोथ्यो के फुलको पनि। हिजो यहाँ कति फोहोर थियो, सबै सफा गर्नुभएछ क्या है। ए
कति रुखबाट पात कति झर्छ।
यस्तो नि त।
पहिला यसको हामी चुङ्गी खेल्थ्यो, चुङ्गी चुङ्गी
के खेल्थ्यौ यसको? चुङ्गी खेल्थ्यो रे, चुङ्गी।
सबै निकालेर एउटा डोरीले बाँधेर त्यसको चुङ्गी खेल्थ्यो।
ओ my God, कडा कडा।
यो त मैले खेल्नै
अब चाहिँ हामी अहिले अब ब्रेकफास्टतर्फ जाँदैछौँ।
चुङ्गी चुङ्गी।
ब्रेकफास्ट खानको लागि रेस्टुरेन्टतिर चाहिँ जाँदैछौँ।
अब अहिलेका मान्छेहरूलाई त्यो रबर ब्यान्ड कहाँ हुन्छ, यसरी हातमा गरेर जोड्की बिजोड
ए के रे?
यसरी मुठीमा तपाईँको त्यो रबर राखेर जोड्की बिजोड
अहिले त रबरको जमाना गइसक्यो।
गइसक्यो अब त। चुङ्गी त कता हो कता।
सबै।
खेल्न चाहिँ खेलेको है हामीले पनि मजाले।
अनि यहाँ त ब्लक बी मात्र सी मात्र छ खै त ए र
फार बेटर।
उहाँ त माथि देखेन
जस काठमाडौँको लागि यसो नजिकै
कता
उता।
रिसोर्टमा जाउँ भन्यो भने चाहिँ होइन,
यो दुइटा
अँ रमाइलो छ है, ठिक्क के है।
धुलीखेलसम्मको एरियामा चाहिँ एकदम राम्रो होइन,
अन्त
यता पो हो।
ग्यादरिङ हुन, साथीभाइ आउन,
रमाइलो छ क्या, ठिक्क हुन्छ।
अनि घाम पनि कस्तो बिहानको टक्क कि है,
त्यहीँको यहीँ के हेर्न नेचर कति डिफ्रेन्ट के।
त्यो डिफ्रेन्स
तर यस्तो पनि हो, सबै अब डिफोरेस्टेसन गरेर पनि हुनसक्छ होइन। यहाँ त प्रिजर्भ गरेर राखेको छ नि त्यसलाई त। अब हेर त यहाँ यत्रो बनाएको छ, रुखहरूलाई काटेको छैन नि त। यो हो नि त तरिका। यता घाममा बसौँ हौ क्यारे हामी त, के के है, यता बसेर खाने के।
हुन्छ। दामी
कस्तो मजाको के यिनीहरू चाहिँ है।
दामी होइन तपाईँ दिदीलाई हेर्ने हेर्ने
खै दिदी आउनु यहाँ बस्नु ल। मैले
Okay, breakfast is ready here है। हुन्छ, thank you. Breakfast यसरी रेडी भएको छ है हाम्रो चाहिँ। अब यसरी बसेको छौँ।
कस्तो
ए मैले पनि स्टार्ट चाहिँ अलवेज विथ फ्रुट नै गर्छु।
त्यसो भए म पनि फ्रुट्सदेखि नै स्टार्ट गर्छु।
मजाले टोस्ट गर है यो चाहिँ एकदम। मलाई पनि हाल्नु।
सार्के मेरो एउटा फोटो खिच्दैन,
हास
टोस्ट हालेको कि यस्तो यस्तरी
ए ल
यसरी हालेको, यसरी यसरी यसरी।
यसरी
ओके
ब्राइसबाट खिच्यौ।
फोटै आउँदैन त्यसमा। अझै अझै
पख्न पख्न
बाटो पनि बाटो के, फोटो खिचिदिन्छु भन्दै उहाँ टोस्ट लाउनु। म फोटो खिचिदिन्छु अरे होइन, अर्को फेरि हेर न त्यहाँ टोस्ट लगाएको जस्तो ऊ आमामामा ऊ फोटो खिच्ने टोस्ट लगाइदियो, म फोटो खिचिदिन्छु भनेर
त्यस्तो होइन, बिस्तारै नहसाउनु न, हल्लियो क्या।
बिचरालाई बिल्ला बनायो आज नानीलाई। ल एनिवे, ल दुइटा 2 in 1 भयो नि त, फोटो पनि खिच्ने भयो, टोस्ट लाउनु पनि भयो है। ल हाम्रो यहाँ कफी र चिया आयो, भाइले ल्याइदिनु भयो, thank you भाइलाई। होइन ठिक छ, thank you.
यो चाहिँ मेरो।
अब यसरी हामी यसलाई अन्डा यहाँ हालेर
यसरी को कोले खानुहुन्छ?
ए यस्तो गर्ने हो, अनि यस्तो गरेर दामी मिठो।
मेरो स्टार्टै गरेको छैन। हुन्छ नि त,
एउटा इन्सिडेन्ट यहाँ भन्दैछ मेरो बहिनीले, के भयो अरे कान्छी?
हामी किमा नुडल्स खाने ठाउँमा क्या होइन। अब म एकजना त्यो एकजना एउटा साथीलाई कुरिरहेको रहेछ क्या, एकदम प्याक हुन्छ नि त त्यहाँ, अनि थाहै हुँदैन उसले राखिरहेको थियो। अनि हामीसँग चाहिँ अब मिलजुल भइरहेको थियो। अनि त्यसपछि मलाई चाहिँ म अलि मजाले हाँसेर बोलिरहेको थिएँ नि त। अनि त्यसपछि मलाई के भन्नु थियो, तिमी त कस्तो के चाइनिज जस्तो रहेछौ भनेर रहेछ होइन। बिचमा चाहिँ मेरो साथी थियो क्या सलिना। अनि मैले चाहिँ अँ म त यस्तै, मैले चाइनिज सुनेँ नि त सुरुमा।
चाइल्ड सुन्या?
अँ अनि मैले चाहिँ अँ म त यस्तै छु, म मेरो साथीहरूको अगाडि मात्र यस्तो हो भने।
ए
अनि मेरो सलिनाले चाहिँ किन यस्तो भन्दैछ भनेर भने। अनि मैले त त्यो सुनेँ। अनि सलिनाले चाइनिज भनेको के, तिमी के सुनेको भने। अनि मैले ए त्यही भएर ए होइन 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 मलाई थाहा थिएन, मलाई लाज लाग्यो क्या।
ए
त्यो त कस्तो भयो भन्दाखेरि सुरुमा उसले चाइनिज भन्दा म यस्तै छु भन्दाखेरि कस्तो त्यो ऊ भयो नि त।
अब चाइनिज भने म चाइनिज जस्तै छु भन्ने भयो उसलाई चाहिँ, तैँले चाहिँ चाइल्डिस सुनिस्।
मैले चाहिँ चाइनिज सुनेको क्या, यस्तो
ओके ओके, ल है साथीहरू, सुनाइको फरकले पनि यति धेरै कुराहरू फरक हुन्छ है। यहाँ हेर्नु,
झ्याउ भयो नि एकछिन लाज लागेपछि त।
अरूले भनोस् नभनोस् होइन, आफैले चाइल्डिस
ए आफै क्या अँ। अनि एक वर्ष आफै अनि आफै आफै अँ म त फेरि
कहिलेकाहीँ हुन्छ। बडे बडे देशों में छोटे छोटे बातें तो होते रहती है। नानीले त्यो सुने भए के भन्दिस् रे?
म फेरि बाहिर त्यस्तो छुइनँ नि भने मैले होइन, म फेरि
ठिक छ नि त नि, तँ बुढो होइस् नि त भनेर भन्दा हुन्थ्यो।
कडा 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 रेस्पोन्स आउने भयो।
बाहिर त्यस्तो छुइनँ नि त म भने होइन नि, मेरो साथी के भन्दैछ भनेर। आफ्नो गल्ती।
टन्नै ब्रेकफास्ट गऱ्यौँ है, आनन्द भयो, एकदम मिठो ब्रेकफास्ट खायौँ। अब चाहिँ हामी रेडी हुन्छौँ।
रेडी भएपछि फेरि आफ्नो गन्तव्यतर्फ त लाग्नुपर्छ नि त, होइन त?
त्यो गन्तव्य भनेको चाहिँ हाम्रो घर हो।
गन्तव्य भनेको चाहिँ घर हो होइन, घर त जानै पर्यो आफ्नो होइन। यहाँ भनेको त यसो केही समय होइन रमाइलो गरौँ, यसो प्रकृतिसँग नजिक बसेर आनन्द लिउँ भनेर आएको हो नि त होइन। अब तपाईँहरूलाई पनि यसरी नै होइन प्रकृतिसँग नजिक बसेर रमाइलो एकदम आनन्द लिनु छ भने यो चाहिँ एकदमै राम्रो प्लेस छ।
यहाँ भरन्डे चाहिँ
I individually recommend होइन गर्छु म तपाईँहरूलाई यदि आउनुभयो भने त। Yes, it is really beautiful place है।
भट्टाचार्यको देखि तर
यस्तो छ यहाँको भ्यूहरू। एउटा हङ्की हङ्की पङ्की, नानीले हङ्की पङ्की के भन्छ अरे?
चङ्की भन्छ क्या, चङ्की भन्छ, चङ्की।
टङ्की ए चङ्की ए हङ्की चङ्की रे, हङ्की चङ्की रे।
दिदीले पङ्की भन्छ क्या।
मैले चाहिँ हङ्की पङ्की भने अनि त्यही भएर हङ्की पङ्की भने क्या। ल ल हङ्की चङ्की, ल हङ्की चङ्की र हङ्की पङ्की। हिमाल अझ खुलेन कि यो नत्र कस्तो राम्रो राम्रो देखिन्थ्यो है, दामी देखिन्थ्यो क्या, मजाको देखिन्थ्यो, तर देखिएन।
यति भए दामी देखिन्छ। मजा मजा।
यहाँ चाहिँ हाम्रो रिसेप्सन छ।
हस् हजुर, यहीँ बसेको छु हजुर।
किन त्यहाँ त अनि क्यास तिर्नुपर्छ त नि, क्यास तिर्न त त्यहाँ त्यस्तो हुँदैन।
दिदीहरूलाई
आज क्यानेडियन डलर मात्र चल्छ यहाँनिर।
क्यानेडियन डलर चल्छ है, छिटो आइज यहाँनिर।
छैन मसँग।
हाम्रो यहाँ पाउन्ड चल्दैन अनि ऊ नेपाली पनि चल्दैन, क्यानेडियन चल्छ छिटो।
त्यही त हो नि,
अब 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 आमा। ओके साथीहरू, अब चाहिँ हाम्रो यो दोस्रो दिन होइन, ब्रेकफास्ट गरिसकेर हामी चाहिँ रेडी भएर चाहिँ अब घर जाने तर्खरमा छौँ। अनि जानुभन्दा अगाडि चाहिँ अब यसो फोटोसोटो त लिनै पर्यो नि होइन। अनि यसरी फोटोहरू लिइसकेपछि चाहिँ अनि हामी घर जान्छौँ। तपाईँहरू पनि आएर इन्जोय गर्नुहोला, एकदमै राम्रो भ्यूहरू देख्न सक्नुहुन्छ। अनि हाम्रो यो काभ्रे जिल्ला छ नि, यहाँबाट मजाले देखिन्छ कि, मजाले देखिन्छ होइन। काभ्रे जिल्लालाई हजुरहरूले राम्रोसँग क्लियरली हेर्न चाहनुहुन्छ भने चाहिँ हेर्न सक्नुहुन्छ कि एकदमै क्लियर देखिन्छ कि। तर अब कहिलेकाहीँ चाहिँ होइन यसरी तुवालो भन्छ कि, तुवालो लागेपछि चाहिँ नदेखिँदो रहेछ, नत्र भने त
हामी खास उयो टेबलमा बसेर खिच्नु पर्थ्यो क्या अलिक बिहान।
है यसरी राखिएको छ।
अनि
अनि हाम्रो यो रह्यो काभ्रे जिल्ला,
यसरी खिच्नुपर्छ।
यस्तो छ
कस्तो लागेको छ मेरो आइडिया?
ल है।
राम्रो छ।
हामी चाहिँ एकदम सन्नी डेमा होइन, सन्नी डे भएको छ, भ्यूहरू अझ पनि, तर त्यो हिमालहरू होइन मधुरो चाहिँ देखाएको छ, हामीले चाहिँ यहाँबाट देखिरहेको छौँ। तर अब क्लियर छैन नि त, त्यो भएर चाहिँ क्लियरली देख्न चाहिँ पाएको छैन, तर अलिअलि चाहिँ देखिएको छ। Though we are enjoying a lot होइन। अनि तपाईँहरूलाई पनि यसरी नै इन्जोय गर्न छ भने चाहिँ प्लिज भिजिट होइन Dhulikhel village resort. It's really amazing and beautiful है। अरूभन्दा पनि it's naturally beautiful छ होइन। लाइक अब नेचरहरू चाहिँ एकदमै नजिक छ। सो इन्डिभिजुअली मैले चाहिँ हजुरलाई रिकमेन्ड गर्दाखेरि चाहिँ this resort is awesome. Anyway, अब हामी घरतिर लाग्छौँ है। भिडियो हेरेर साथ दिनुभएकोमा सम्पूर्ण साथीहरूलाई thank you so much and आगामी दिनहरूमा पनि साथ र सपोर्ट गरिराख्नुहुनेछ भनेर मैले पूर्ण विश्वास लिएको छु। आशा गर्छु हजुरहरूले त्यो भिडियोलाई चाहिँ हृदयदेखि नै माया सपोर्ट गरिदिनुहुनेछ भनेर मैले पूर्ण विश्वास लिएको छु। Thank you so much. Keep watching. Bye bye. Love you all.